विदेशमा 7 वर्ष कमाएको पैसाले बाख्रा पालन, बाख्रालाई घाँस काट्ने क्रममा लडेर छोरा व्हिलचेयरमा, त्यही पीडा देख्न नसकेर 79 वर्षीय बुबाले गर्नुभयो आत्महत्या। घरमा यस्तो बिचल्ली।
छोराछोरीलाई पढाउँला, आमा बुबालाई सुखमा राखौँला भन्ने सोचेर गरेको थिएँ के अरे सर। आखिर यस्तो हालत भयो। अहिले न आमा बुबालाई पाल्न सकिएको छ, न छोराछोरीलाई पढाउन सकिएको छ। म त यस्तो भए भए मेरो छोराछोरीको पढाइ पनि बिग्रियो सर।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। किन खुट्टा बान्नुहुन्छ त?
यही त खुम्च्याउनु त्यही भएर क्या।
खुम्चिन्छ सर।
खुट्टा खुम्चिन्छ भनेर बान्नुहुन्छ है?
हजुर, सिधा गर्न भन्नु सर।
हजुर।
तपाईँ थाहा पाउनु नगए पनि।
नै पाइन्न सर।
दर्शकवृन्द, 7 वर्ष विदेशमा कमाएको पैसाले अब नेपाल गएर केही गर्छु भन्दै नेपाल आउनुभएका 36 वर्षीय भुलबहादुर राणा मगरले आजभन्दा 3 वर्ष अगाडि बाख्रा पालन सुरु गर्नुभयो। सुरु गरेको 10 महिनामा घाँस काट्ने क्रममा रुखबाट लडेर अहिले दाई व्हिलचेयरमा हुनुहुन्छ। सुरुमा त 25-30 वटा बाख्रा थिए। दाई लडिसकेपछि बाख्रा बेच्दै उपचार गर्नुभयो र अहिले जम्मा 5-7 वटा बाख्रा मात्रै छन्। बेच्न मिल्ने सबै सम्पत्ति बेच्नुभयो र अहिले पनि करिब करिब 10-12 लाख ऋण छ भन्नुहुन्छ। बाख्रा पालौला, घर परिवारलाई खुसी राखौला भनेर बाख्रा सुरु गर्नुभयो। बिचमा तपाईँ घाँस काट्दा लड्नुभयो र यस्तो हुनुभएको छ। त्यही पिरले बुबाले पनि आत्महत्या गर्नुभयो है।
हजुर हजुर, अब बालबच्चा पढाउन सकिएन सर।
दाइ नरुनुहोस्, अब जे हुनु थियो त्यो भइहाल्यो।
अब आमा बुढी।
छोरा व्हिलचेयरमा र ऋण धेरै भइसकेपछि त्यही पिरले आजभन्दा 1 महिना अगाडि 79 वर्षीय बुबा पनि झुन्डिएर आत्महत्या गर्नुभयो। घरमा बुढी आमा र श्रीमती हुनुहुन्छ। बुढी आमाले रहेका बाख्राको स्याहार र छोराको हेरचाह गर्दै आउनु भएको छ। श्रीमती लेबर काम गरेर दुईवटा बच्चा बच्ची र श्रीमान र सासूलाई हेर्दै आउनु भएको छ। यो परिवारमा असाध्यै गाह्रो भएको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी नवलपरासी जिल्लाको सुनवल 10 बेलारीमा आएका छौँ। हामी उहाँहरूसँग यसै विषयमा कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला। तपाईँ चाहिँ काममा जानुभएको थियो है? तपाईँ यहाँबाट हिँड्दै जानुहुन्छ त्यो काममा?
हिँडेर जानु।
कति घन्टा लाग्छ काममा जान?
खै 7:20मा हिँड्यो ठ्याक्क कति आधी घन्टा जति लाग्छ।
आधी घन्टा हिँड्नुपर्छ है? लेबर काम गर्नुहुन्छ।
हजुर।
घर चाहिँ कुन हो तपाईँको?
हजुर।
यो घर हो? अनि फार्म कहाँ छ? बाख्रा फार्म?
बाख्रा उयो।
ए बाख्रा तर्फपट्टि छन्। भनेको घरमा अब कमाउने भनेको तपाईँ मात्र हो है?
हजुर।
श्रीमान बिस्तारामा थला पर्नु भएको छ है?
सासू त्यही हुनुहुन्छ।
आमा नमस्ते, आउनुहोस् घर। कहाँ हुनुहुन्छ त श्रीमान? कता? दाई नमस्ते,
नमस्ते सर।
आउनु सर,
सुत्नु भएको छ?
हजुर सर, के गर्ने, उठ्न सकिँदैन के सर, यस्तै हो।
उठ्न सकिन्न है?
हजुर
आउनु बस्न।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
नमस्ते सर।
तपाईँको नाम?
मेरो भुलबहादुर राणा सर।
भुलबहादुर राणा। कति वर्षको हुनुभयो?
हजुर, म अहिले 36 वर्ष पुगेँ सर।
36 वर्षको हुनुभयो है।
हजुर
उहाँ तपाईँको श्रीमती। तपाईँको नाम?
खेमा कुमारी राणा हो सर।
कति वर्षको हुनुभयो?
खै अब 30 वर्ष, 35 वर्ष होला अब।
20 वर्षको हुनुभयो होला करिब करिब है, ठ्याक्कै थाहा छैन। अनि दाइ, तपाईँ अहिले व्हिल चेयरमा हुनुहुन्छ, यो खास के गरेर भयो?
म सर अब बाख्रा फर्म खोल्नको लागि भनेर बाख्राहरू जम्मा गरेर आएको थिएँ के अरे, त्यही बाख्रालाई घाँस काट्नको लागि बुट्टामा चढेको थिएँ सर, त्यो बुट्टाबाट खसेर यस्तो भएको सर।
भनेको तपाईँ बाख्रा पालन सुरु गर्नुभएको थियो, बाख्रालाई घाँस काट्न जाने क्रममा लडेर यस्तो भयो।
हजुर। हजुर सर।
कति वर्ष भयो यस्तो भएको?
अब 21 महिना भयो सर, लगभग 2 वर्ष हुन लाग्यो सर। अब यो वैशाखमा 2 वर्ष हुन्छ सर।
बाख्रा कति पाल्नुभएको थियो?
बाख्रा त्यो बेला चाहिँ 24-25 वटा थियो सर। अहिले चाहिँ अब म यस्तो भयो के अरे, अहिले बाख्रा सबै म कोही मऱ्यो सर, कोही के भयो के भयो सबै छ सर। अहिले 10-15 वटा छ अहिले।
अनि तपाईँको श्रीमतीले पनि लेबर काम गर्नुहुँदो रहेछ, हामी परबाट सँगै आयौँ, कसले हेर्छ बाख्रा यहाँ?
हजुर। आमाले हेर्नुहुन्छ सर, आमाले मलाई पनि हेर्नुपर्छ। अब छोराछोरी स्कुल जान्छन् के अरे, मलाई पनि हेर्नुपर्छ, बाख्रा पनि हेर्नुपर्छ, काम पनि गर्नुपर्छ, सबै आमाले हो सर अहिले।
तपाईँको श्रीमती, छोराछोरी, आमा अनि बुवा चाहिँ
बुवा चाहिँ अब बित्नुभयो सर, बुवा बित्नुभयो। अब त्यस्तै बुवालाई खोइ के भयो, त्यस्तै खाले पिर भयो होला के भयो होला, बित्नुभयो सर।
के भएर बित्नु भएको?
बुवा झुन्डिएर मर्नुभएको रहेछ सर। अब
तपाईँकै पिरले?
मेरै पिरले हो सर। अब म यस्तो अवस्था देख्न नसकेर त होला सर। अब ऋणै ऋण, अब बुढो मान्छेलाई के त्यस्तो अब सहन सक्नु भएन होला के सर, त्यही भएर बित्नुभयो सर। के गर्नु?
बाख्रा पालौँला, घर परिवारलाई खुसी राखौँला भनेर बाख्रा सुरु गर्नुभयो, बिचमा तपाईँ घाँस काट्दा लड्नुभयो र यस्तो हुनुभएको छ, त्यही पिरले बुबाले पनि आत्महत्या गर्नुभयो है।
हजुर हजुर। अब बालबच्चा पढाउनु सकिएन सर।
दाइ नरुनुहोस्, अब जे हुनु थियो त्यो भइहाल्यो।
अब आमा बुढी,
दर्शकवृन्द, यति बेला हामी सुनौलोमा छौँ। भुलबहादुर दाईले आजभन्दा 3 वर्ष अगाडि बाख्रा पालन सुरु गर्नुभयो र बाख्राले घाँस काट्ने क्रममा 21 महिना अगाडि रुखबाट लड्नुभयो र उहाँ अहिले व्हिलचेयरमा हुनुहुन्छ। त्यही छोराको पिरले बुबाले पनि आत्महत्या गर्नुभयो, श्रीमतीले लेबर काम गर्नुहुन्छ र आमाले छोराको हेरचाह गर्दै आउनुभएको छ। तपाईँको खास के भएको छ दाई?
मेरो गर्दन भाँचियो के अरे सर। मेरो केही पनि शरीरले काम गर्दैन सर, हात खुट्टा केही चल्दैन, खालि घाँटीदेखि माथि मात्र हो,
यो तल पनि चल्दैन यो
तल पनि चल्दैन सर, केही थाहा पाउँदैन हात खुट्टाहरूले। अब खाना खुवाउनु पर्छ, दिसा पिसाब मैले केही गर्न सक्दिनँ सर। अब उठाउनु यताउता गर्नु पऱ्यो भने उठाउन बोक्नुपर्छ। मैले त केही गर्न सक्दिनँ सर, खालि यो श्रीमती र आमाको भरमा मात्र हो सर म बस्ने। अब छोराछोरी सानै छन्, आमा बुढी हुनुभयो, उहाँको पनि नसा व्यथा सर, हस्पिटल गइराख्नुपर्छ। हात चल्दैन, उहाँको पनि एउटा हात चल्दैन, माथि जाँदैन।
आमाको?
हजुर, एउटा हात मात्र, एउटा हातले अलिअलि मात्र काम गर्नुहुन्छ।
ए
त्यही आमा र बुढीको भरमा मात्र हो सर। अब जग्गा जमिन केही पनि छैन, एउटा घर मात्र हो,
आमा, ठ्याक्कै आमा आउनुभयो, भित्र आउनुहोस् त। हजुर
अरू अब केही छैन। अब यही बुढीको भरमा मात्र हो सर।
आमा, तपाईँ काममा जानुभएको रहेछ, बाहिर आउनुहोस् त, यतापट्टि बस्नुहोस् है। आमा नमस्ते,
नमस्ते,
तपाईँको नाम?
मेरो नाम कुमार राणा हो।
हजुर, कुमारी राणा।
कुमार राणा हो।
अहिले छोराको स्याहार तपाईँले गर्नुभएको छ है?
हजुर, मैले हो। अब के गर्ने र, बुहारी काममा हिँड्नु पर्यो, अब यसलाई औषधि गर्नु पर्यो, अब हप्ता पछि औषधि लिन जानुपर्छ, सफा गर्नु दिनदिनै सफा गर्नुपर्छ। त्यही भएर बुहारी त्यता हिँड्छ, म छोरालाई पनि हेर्ने, बाख्रालाई पनि हेर्न पर्छ। के गर्ने र, यस्तै समस्या भयो के अरे। अब गरौँला भनेर बाख्रा पाल्दाखेरि यस्तो भयो के अरे, के गर्ने र, यस्तो दुःख छ। बाबा पनि यो छोराको समस्याले गर्दा पीडा भएर झुन्डिएर मर्नुभयो।
हजुर,
अब मलाई साह्रै समस्या छ, जमिन जग्गा पनि छैन, बुवा छोराछोरीले पढाउनु पर्यो, के कसरी पढाउने हो, हजुरले अलिअलि सहयोग दिनु गर्नुहुन्छ कि भनेर यस्तै गरेको।
त्यही त, तपाईँको श्रीमान पनि छोराको दुःख देख्न नसकेर आत्महत्या गर्नुभएछ है।
हजुर त्यस्तो हुनुभयो। अब के गर्ने, अब हामीले कसो गर्ने हो र, बुवाहरू काममा नहिँडेन। अनि मेरो पनि एउटा हात नसा सम्बन्धीले गर्दा दुखेर चलाउनै मिल्दैन दाउरे हात, एउटा हातले छोरालाई पनि हेर्ने, बाख्रालाई पनि हेर्ने, चलाउनै मिल्दैन। छोराले सबै खाना यस्तो खानु पनि सकिन्न, खुलाउने मैले एउटा हातले उचाल्ने थाल पनि उचाल्नै मिल्दैन, यसो टेबलमा राखेर खुलाउने हो।
ठिक छ आमा, टेन्सन नगर्नुहोस्। अनि भाउजू, तपाईँ लेबर काम गर्नुहुन्छ है?
हजुर सर। लेबर काममा हिँड्ने, अब बुढालाई उपचार गर्नुपर्छ, हप्तापछि दबाई लिन जाने, अनि 4 बजी उठ्ने, अनि मालिस गर्ने, ड्रेसिङ गर्ने जाने, फेरि आउने, फेरि मालिस गर्ने, उताउति गर्ने, फेरि साँझ भात खुवाउने, राति फेरि बिउजेर यताउता पल्टाउने, अनि पानी तताएर खुवाउने।
साह्रै दुःख छ है।
हजुर, साह्रै दुःख छ। अनि छोराछोरीको कति 5 महिनाको फिस तिर्ने छ, अरू सबै पियास पनि साहु पनि तिर्ने छ सर। बुवाले यस्तो गर्नुभएको, यस्तो गर्नुभएको, हामीलाई दुःख भयो।
ठिक छ। अनि दाइ, तपाईँले त्यो बाख्रा पालन सुरु गर्दाखेरि ऋणमा हो कि कस्तो?
अब अहिले ऋण गरेर जम्मा गरिरहेको सर।
त्यो ऋण तिर्नुभयो?
बाख्राको ऋण तिर्ने थियो के अरे सर, त्यसपछि म लडेँ, झन् उल्टै ऋण थपियो सर। घर बनाइरहेको थिएँ के अरे, घर बनाउनु भने यस्तो भयो, गरौँला भन्ने केही छोराछोरीलाई पढाउँला, आमा बुवालाई सुखमा राखौँला भन्ने सोचेर गरेको थिएँ के अरे सर। आखिर यस्तो हालत भयो। अहिले न आमा बुवालाई पाल्न सकिएको छ, न छोराछोरीलाई पढाउन सकिएको छ। म त यस्तो भए भए मेरो छोराछोरीको पढाइ पनि बिग्रियो सर। अहिले आधा जति स्कुल जान नि पाउँदैनन्। अब कहिले स्कुल जान भ्याउँदा जान्छन्, नभ्याउँदाखेरि जाँदैन। अब स्कुलको फिस नि तिर्न सके होइन, त्यस्तै छ सर।
अनि तपाईँ पहिला नेपालमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
पहिला बाहिर गएको थिएँ सर, कतारतिर थिएँ के अरे सर।
कति बस्नुभयो?
7-8 वर्ष बसेँ सर।
7-8 वर्ष कतारमा बस्नुभयो। अब नेपालमै गएर केही गर्छु भनेर नेपाल आउनुभएको थियो।
हजुर, अब नेपालमा गएर घर बनाउँछु, आमा बुवालाई राम्रोसँग पाल्छु, छोराछोरीलाई राम्रोसँग पढाउँछु भनेर यहाँ आएको के अरे सर। आखिर यस्तो भयो।
बाख्रा पनि सुरु गर्नुभएको थियो पालन है?
हजुर, बाख्रा पालन सुरु गरेको थिएँ, केही यस्तै बाख्रा पालन व्यवसाय गर्छु भनेर सुरु गरेको के अरे सर। आखिर दिन लाग्यो, यस्तो भयो।
उपचार हुन्न रे तपाईँको?
उपचार गरेको सर, अब उपचार गरेको सर। उपचार त अब पैसा नभएको थेरापी गर्न पर्छ भन्नुभएको थियो के अरे। अब।
पछाडि सबै घाउ निस्केछ के सर, त्यस घाउले गर्दा थेरापी गर्नु के
पख्नुहोस् त आमा, के भन्नुभयो?
पछाडि सबै यत्रो यत्रो घाउ छ कि त्यो घाउले गर्दा थेरापी गर्न पनि नमिल्ने भनेर राख्यो के अरे घर।
हजुर,
त्यो पछाडि तिन चार ठाउँ यो साँफरामा पछाडि सबै घाउ छ कि त्यो घाउले गर्दा र यताउता गर्न पनि नमिल्ने, त्यही भएर पहिला थेरापी गरेन के अरे। अब अहिले बाबा पनि बित्नुभयो, अब यताउता अब ऋण मात्रै ऋण मात्रै भयो, ऋण ऋणले पनि अब यताउता पैसा खोज्दा पनि पाउँदैन, के गर्ने र। अब दिदीबहिनी तिनजना दिदीबहिनीहरू छ, आफ्नो दिदीहरू, तिनीहरूले यताउता खोज्छन्।
अनि तपाईँको श्रीमान पनि छोराको दुःख देख्न नसकेर आत्महत्या गर्नुभएछ।
हजुर त्यही त होला नि। अब हामीले नराम्रो कुरा केही पनि भएको थिएन के अरे, केही पनि भनेन के।
केही भन्नुभयो तपाईँहरूले?
अब छोरालाई जहिले हेरे पनि यस्तै, अब ऋण गर्दै उपचार गर्दै राख्दै गर्दाखेरि छोरालाई हेर्दा यस्तो मलाई के दुःख होला यस्तो भनेर बस्नु भएको थियो के अरे, चिन्तामा बस्नु भएको थियो के अरे।
कति भयो यस्तो भएको?
हजुर
कति भयो तपाईँको श्रीमान बितेको?
यो माघ 5 गते हो श्रीमान बितेको।
एक महिना भयो है?
यो चिन्ताले गर्दा त होला नि त्यस्तै भयो के अरे। अब उपचार गर्दा पनि अब ऋणले पनि ऋणमा डुबायो, के गर्ने हो भन्दै बस्दै गर्नुहुन्थ्यो के अरे।
हजुर।
त्यहाँबाट पासो हालेर बित्नु भएछ। हामी अब दाउरा काट्नै पर्यो, दाउरा खोज्नु भनेर गएको थिएँ के अरे म नाति र म। आउँदा त बाजे कहाँ जानुभयो भन्दाखेरि त उता माथि जानु भएको थियो, अहिले आउनु होला भन्यो। नातिनीले खोज्न जाँदाखेरि भेटिन नातिले त्यहाँबाट पछि माथि खोज्न गएर फर्किँदाखेरि नातिनीले देखेछ।
कहाँ हो? यही घरमै?
होइन ऊ माथि हो जङ्गलमा हजुर, ऊ टाढा पनि होइन, ऊ त्यहाँ माथि जाऊ के पनि भन्नुभएको थिएन, बुढो हुनुभएको थियो के अरे।
जङ्गलमा?
अब 79 वर्ष पुग्नु भएको थियो।
कति वर्षको हुनुहुन्थ्यो? 80 वर्ष करिब उमेरमा है।
हजुर मेरो छोरा यति एउटा मात्रै हो,
अनि तपाईँको छोरा कति नि? एउटा मात्र है?
एउटा मात्रै यस्तो हालत हुनुपर्ने। मैले के गर्ने हो, म पनि रोग यस्तो हात पनि दुखेर काम गर्नै नसक्ने।
त्यही त, अब 5-7 वर्ष विदेश बस्नुभएछ, अब नेपालमै बसेर बाबासँगै बस्छु, खुसी राख्छु, केही गर्छु भनेर बाख्रा पाल्न सुरु गर्नुभएको रहेछ है।
हजुर त्यही गर्नु भनेर आफूले सोचेर यता ल्याएको थियो कि हामीलाई। अब आफू यस्तै भयो, हामीलाई साह्रै दुःख छ सर, के गर्ने र। अब गर्ने मान्छे कोही पनि छैन। एउटा बुवाहरूले छोरालाई हेर्छ कि अब काम गर्छ, अब छोराछोरीलाई नपढाइ नहुने, आजकलको जमानामा कसरी पढाउने हो र ऋणमा सबै ऋण मात्रै भएको छ।
अहिले चाहिँ सबै घरको हेर्ने चाहिँ तपाईँले है?
हजुर।
म हेर्ने अब के गर्ने र,
अनि कति हुन्छ बच्चा बच्ची?
एउटा बाबु छ सर।
कतिमा पढ्नुहुन्छ?
नानी 8 क्लासको, बाबु 5 क्लासको।
अनि तपाईँले लेबर काम गरेर घर धान्नु भएको छ अहिले?
हजुर।
कति कमाउनुहुन्छ दिनको?
अब दिनको 500 दिनुहुन्छ के अरे। अब हप्तामा 3500 हो, हप्तामा 3500 दिनुहुन्छ।
त्यही त, तपाईँ आधी घन्टा। हजुर, त्यो पैसाले अब श्रीमानको उपचारदेखि लिएर घर खर्च सबै तपाईँ हेर्नुहुन्छ है?
हजुर।
खानु पनि चाहियो।
सबैलाई हो, बङ्गुलाई पनि त्यो सबैलाई छ। अब पैसा कहाँ पुग्छ र त्यो एउटालाई मान्छे कमाउने मान्छेलाई अब स्कुल फिस तिर्नै छ, अब फेरि परीक्षा आयो, कसरी तिर्ने हो भनेको छ।
साह्रै गाह्रो छ है।
गाह्रो छ सर।
अनि दाइ, तपाईँलाई यदि कसैले यो भिडियो हेरिसकेपछि म भुलबहादुर दाइलाई सहयोग गर्छु भन्नुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न,
हजुर, कसैले अब हाम्रो समस्या यस्तै छ के अरे, कसैले सहयोग गर्न चाहनुहुन्छ भने अब हाम्रो दुःखलाई हेरेर मेरो यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9861189342।
यसमा कल गरेपछि तपाईँलाई लाग्छ है।
हजुर सर, यसमा कल गरेपछि लाग्छ सर।
अब दाइ नरुनुहोस् है, पिर नगर्नुहोस्, जे हुनु थियो त्यो भइहाल्यो, सन्चो होला, अब कतिबाट सहयोग जुट्यो काठमाडौँ पनि जाउँला है।
हजुर सर, अब हजुर आउनुभयो के अरे, अब कति उसलाई गरेर हाम्रो बहिनीले हजुरलाई कल गरेर सहयोग गरेको छ हाम्रो बहिनीले।
हजुर।
तपाईँ यहाँ आएर यति टाढा आएर हामीलाई सहयोग गर्नुभयो सर, धेरै खुसी लाग्यो यति गर्नुभएकोमा।
अब बाख्रा ती रहेका बेच्ने हो कि के गर्ने?
अब बाख्रा अब कसले हेर्छ सर, अब बेच्ने होला सर।
ऋण कति छ तपाईँको?
13 लाख जति ऊ भएको छ सर, ऋण भएको छ। अब हेर्दै जाऊँ के हुन्छ, अब
नसोचेको भयो त है, त्यत्रो वर्ष विदेश बस्नुभयो, दुःख गर्नुभयो, भएको पैसाले घर बनाउनु भयो, अब बाबाआमासँगै बस्छु, बाबाआमालाई खुसी राख्छु, परिवारसँगै बस्छु भनेर आएर बाख्रा पाल्न सुरु गर्नुभयो, एक्कासी यस्तो भइदियो है।
नसोचेको हो सर अब। हजुर हजुर सर, के गर्ने।
टेन्सन नगर्नुहोस् त है, अब के गर्नु, यस्तै छ। अनि तपाईँ के भन्नुहुन्छ अन्तिममा?
हजुर।
के भन्नुहुन्छ अन्तिममा? अब हामी जान्छौँ।
अब के भन्नु सर, अब दाजुबहिनी अनि के भन्छ अनि सहयोग दिनुहुन्छ कि भनेको के अरे सर।
ठिक छ, कतिबाट सहयोग जुटे हामी फेरि लिएर आउनेछौँ। अनि आमा पिर्न बुढी हुनुभयो, त्यसमा एउटा हात नचल्दो रहेछ, यसरी स्याहार गर्नु पऱ्यो है।
हजुर, यस्तै समस्या छ। मेरो बहिनीको छोरीले हजुरलाई सम्पर्क गर्नुभएछ, ठिकै छ, राम्रो छ, हामीलाई खुसी लाग्यो सर। सहयोग गरिदिनु के अरे, सकेसम्म सहयोग गरे हामीलाई राम्रो होला भन्ने आशा छ हामीलाई पनि। अब ऋणमा डुबेर बस्नु पर्ने, के गर्ने र, यस्तै समस्या पर्यो। अब रुचाएन भएन, अब छोराछोरीलाई नपढाइ भएन, धेरै ऋण भएको छ, यस्तो समस्या भएको छ हामीलाई, सबैले नपट्याउने भयो। हामी के गर्ने र, अब यो घरमा बाहेक अरू केही पनि छैन। अब छोराले विदेश गएर घर बनायो, अलिक सुख होला त्यता गएर भनेर यस्तो घर यहाँ घर बनायो, पहाड छोडेर आइयो, पहाडमा पनि दुःख दुःख जस्तो थियो के अरे।
अनि तपाईँको पहाड घर कता हो नि आमा?
हाम्रो घर पाल्पा हो।
पाल्पा है।
हजुर
त्यसो भए तपाईँसम्म अब घर मात्रै हो, यो बेच्न मिल्ने सबै कुरा बेच्नुभयो?
हजुर, त्यस्तै हो। अब घर मात्रै, अब केही पनि छैन, घर मात्रै हो। यता आए अलिक छोराहरूलाई पढाउने पनि सुविधा होला, आमा बाबुलाई पनि बुढो भयो, समय अलिक सुविधा होला भनेर यता घर बनायो सुकुम्बासी जग्गामा, यति घडेरी मात्र लिएर गरौँला नि अब भनेर बाख्रा पालन गर्नु खोज्यो के अरे, आफू लोड्यो के अरे।
हजुर।
अब साह्रै समस्या भएको छ सर, के गर्ने र।
अनि लानु भएन काठमाडौँ कतै उपचार गर्नको लागि?
बोटोल तिनै अस्पतालमा लगेको हो।
हजुर
अब
बुटवल त ए काठमाडौँ त लगेको छैन सर, अब पैसा चाहिँ नभएको पनि।
काठमाडौँ त लगेको छैन, पैसा नभए पनि पछि के गर्ने र, पैसा भए पो कहाँ कहाँ लान सक्थ्यो, पैसा नभएपछि के गर्ने र। पहिला तिनै अस्पताल लानुभयो, अब फेरि अब पेटमा पोल्छ, त्यो पिसाब खराब भएर फेरि त्यता लानुपर्छ, एक हप्ता जति फर्या फर्या उ गर्नुपर्छ, अस्पताल लानुपर्छ, भर्ना गर्नुपर्छ।
हजुर।
दिनमा आज हप्तामा एकपालि दिनदिनै उसा दबाई गर्नुपर्छ, अब दिनदिनै सफा गर्नुपर्छ बुवाहरूले, कसरी गर्ने हो कुन्नि, यस्तै समस्या भएको छ के अरे, के गर्ने र।
अनि घरमा खानेकुरा त सबै छ नि?
खानेकुरा अब किनेर चाहिँ हो नि खाने पनि, अब जग्गा छैन के अरे सर, यति हो।
चामल पनि किन्ने, नुन पनि किन्ने, तेल सबै किन्ने हो सर।
चामल सबै किन्ने हो कि, यहाँ फलफुल खाने मात्रै छ जग्गा, अब खेती गर्ने जग्गा छैन।
सागसब्जी खाने मात्रै।
अब त्यता गएर काम गरेर पालौँला नि भनेर ल्यायो के अरे केटा छोराले, यस्तै हुनु पर्यो के अरे, के गर्ने र।
ठिक छ आमा, पिर नगर्नुहोस्, कतैबाट सहयोग जुट्यो भने हामी लिएर आउनेछौँ। ल हुन्छ दाइ, पिर नगर्नुहोस् है।
हुन्छ सर।
अहिले हामी जान्छौँ, फेरि आउँछौँ है।
हुन्छ सर,
हुन्छ सर, हुन्छ।
हस् हुन्छ, हस्
यहाँ आउनु धेरै खुसी लाग्यो सर, तपाईँहरू आउनुभयो। मिल्यो भने केही सहयोग यसो जुटाइदिनु होला कि सर। अब के गर्नु।
हुन्छ, हामी सहयोग आयो भने लिएर आउँछौँ, पिर नगर्नुहोस् है।
हजुर हुन्छ सर।
जान्छौँ है आमा, हस् दिदी, हस्
हुन्छ हुन्छ।
हुन्छ।
हस् हस् हुन्छ।